मिटर ब्याज पीडित र सरकारबीच 9 बुँदे सहमति, पीडितको आन्दोलन स्थगित। बझाङबाट ताक्लाकोटमा व्यापार गर्न जान खुकुलो गरिए पनि मानसरोवर प्रवेशमा भने कडाई, चीनको नियम बुझाएर एकै दिन पठाउने स्थानीय प्रशासनको तयारी। भारतद्वारा पहिलो हाइड्रोजन रेल सञ्चालनमा 2600 यात्रु बोक्ने क्षमता भएको भारतीय अधिकारीको भनाई। र एसीसी महिला अन्डर 19 प्रिमियर कपको सेमिफाइनलमा नेपाल युएईसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकार र मिटर ब्याज पीडित पक्षबीच 9 बुँदे सहमति भएपछि आन्दोलन स्थगित भएको छ। 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन सरकार र पीडित पक्षबीच 9 बुँदे सहमति भएसँगै स्थगित भएको हो। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध घोषणा गर्ने प्रस्ताव मन्त्रीपरिषदमा लैजाने र नियन्त्रणका लागि विशेष कानुन बनाउने प्रतिबद्धता जनाएको छ। गत 25 असारमा धनुषाको जनकपुरबाट सुरु भएको पैदल न्याय मार्च 12 को निजगढ पुगेपछि हिजो गृहमन्त्री सुधन गुरुङ र पीडित प्रतिनिधिबीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार काठमाडौँमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको नेतृत्वको सरकारी टोली र पीडित पक्षको वार्ता टोलीबीच भएको छलफलपछि 9 बुँदे सहमति जुटेको हो। सहमति पत्रमा सरकारी टोलीका तर्फबाट सचिव सापकोटा र पीडित पक्षका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गरेका छन्। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराधका रूपमा घोषणा गर्दै यसको पूर्ण उन्मूलनको प्रस्ताव आगामी मन्त्रीपरिषद बैठकमा लैजानेछ। प्रस्ताव स्वीकृत भएपछि फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा, पास वा बाध्यकारी चेक जस्ता लिखित स्वतः अवैध र खारेज हुने उल्लेख छ। यस्तै गृह मन्त्रालयले 3 महिनाभित्र मिटर ब्याज नियन्त्रण सम्बन्धी विशेष ऐनको मस्यौदा तयार पार्ने उल्लेख गरेको छ। प्रस्तावित ऐनमा मिटर ब्याज सम्बन्धी मुद्दा हेर्न छुट्टै न्यायाधिकरण गठन, पीडितको सम्पत्ति फिर्ता गराउने तथा उचित क्षतिपूर्तिको व्यवस्था समेटिनेछ। यस्तै सहमति अनुसार वडा कार्यालय मार्फत हुने ऋण लेनदेन प्रमाणीकरणमा रकमको वैधानिक स्रोत र बैंकिङ कारोबारको प्रमाण अनिवार्य गरिनेछ।
विशेष अदालतले पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले यस्तो आदेश गरेको हो। अदालतको आदेशपछि उनी कुनै शर्तबिना नै रिहा हुने भएका छन्। पौडेलको संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको आरोप दाबीको कसुरमा इन्कार बयान गरेको भन्दै विशेषले पछि ठहरे बमोजिम हुने भन्दै पूर्वपक्षको बहसपछि साधारण तारिखमा रिहा गर्ने आदेश दिएको हो।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले प्रदेशका मन्त्रालय संख्या घटाउने निर्णयसँगै बिना विभागीय रहेका 6 जना मन्त्रीलाई विभिन्न विषयगत मन्त्रालयको जिम्मेवारी तोकेका छन्। मुख्यमन्त्री बानियाले मन्त्री बिनु रायमाझी पौडेललाई आन्तरिक मामिला, कानुन तथा सहकारी मन्त्रालय अन्तर्गत सहकारी विषय, जयराम थापालाई उद्योग, पर्यटन तथा श्रम यातायात मन्त्रालय अन्तर्गत श्रम, रोजगार तथा यातायात विषयको जिम्मेवारी दिएका हुन्। यस्तै सुरेश श्रेष्ठलाई सोही मन्त्रालय अन्तर्गत संस्कृति तथा पर्यटन, किरण थापा मगरलाई स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य, उर्मिला नेपाललाई युवा तथा खेलकुद तथा भरत बहादुर केसीलाई कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन तथा वातावरण विषयको जिम्मेवारी तोकिएको छ। मुख्यमन्त्री बानियाले प्रदेश सरकारलाई थप चुस्त, प्रभावकारी र मितव्ययी बनाउने उद्देश्यले मन्त्रालय संख्या घटाइएको बताएका छन्। मन्त्रालय पुनर्संरचनापछि कार्य सम्पादनमा निरन्तरता कायम राख्न मन्त्रीहरूलाई अतिरिक्त विषयगत जिम्मेवारी प्रदान गरिएको जनाइएको छ। मुख्यमन्त्रीको सचिवालयका अनुसार सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न भएपछि प्रदेशमा मन्त्री र मन्त्रालयको संख्या 8-8वटा कायम रहनेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखे पनि ठूलो परिमाणको बक्यौता असुलीमै भर परेको देखिएको छ। हाल 1311वटा राजस्व बक्यौता सम्बन्धी मुद्दा विचाराधीन छन्, जसको करिब 55 अर्ब 11 करोड रुपैयाँ अझै उठ्न बाँकी छ। मुद्दा फर्स्यौटमा ढिलाइ र असुली कमजोर हुँदा राजस्व लक्ष्य हासिल गर्न चुनौती थपिएको छ। कान्तिपुर कर्मी विमल खतिवड़ाले तयार पारेको एक सामग्री अबको क्रममा।
आगामी आर्थिक वर्षको बजेटमा तोकिएको राजस्व सङ्कलनको लक्ष्य भेट्टाउन अर्थमन्त्री स्वर्णिम वाग्लेले बक्यौता राजस्व उप ठूलो भर गरेका छन्। आगामी बजेटमा 14 खर्ब राजस्व सङ्कलन गर्न लक्ष्य लिएका अर्थमन्त्री वाग्लेले झण्डै 1 खर्ब बक्यौता राजस्वबाट उठाउने गरी काम गर्न राजस्व प्रशासनलाई निर्देशन दिइसकेका छन्। यसबाहेक प्रदेश र स्थानीय तहलाई बाँडफाट हुने राजस्व पनि जोड्दा केन्द्रीय सरकारले 15 खर्बभन्दा बढी राजस्व सङ्कलन गर्नुपर्छ। त्यसमध्ये प्रदेश र पालिकालाई बाँडफाटपछि सरकारको भागमा 14 खर्ब 5 अर्ब रुपैयाँ आउने हो। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्ष सरकारले करिब 20% राजस्व वृद्धिको लक्ष्य लिएको छ। त्यसका लागि अर्थमन्त्री वाग्लेले कानुनी झमेलाका मुद्दाका कारण बक्यौतामा रहेको राजस्वलाई मुख्य आधारका रूपमा लिएका छन्। आगामी बजेटमा बक्यौतामा रहेका राजस्व भुक्तानीका लागि 6 महिनाको म्याद दिएका छन्। बक्यौता राजस्वबाट कम्तीमा पनि 1 खर्बभन्दा बढी राजस्व उठाउने लक्ष्य छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने त्यो सम्भावना देखिएको छ। यो सुविधा अन्तर्गत कर लगायतले निर्धारण गरेको बक्यौतामा 1% थप तिरेर विचाराधीन मुद्दा फिर्ता लिन सकिने व्यवस्था बजेटमा गरिएको छ। आर्थिक विधेयकको दफा 46मा आन्तरिक राजस्व विभाग समक्ष प्रशासकीय पुनरावलोकन वा अन्य कुनै न्यायिक निकायमा विचाराधीन मुद्दा फिर्ता लिए त्यस्तो निर्धारणबाट कायम भएको मूल्य अभिवृद्धि कर, आयकर र अन्तशुल्क रकम र त्यसको 1%ले हुने थप रकम कर आगामी पुस मसान्तभित्र बुझाउने व्यवस्था गरिएको छ। उक्त समयभित्र रकम बुझाए लागेको शुल्क, थप दस्तुर, जरिवाना, ब्याज र विलम्ब शुल्क मिनाहा हुने आर्थिक विधेयकमा उल्लेख छ। आगामी आर्थिक वर्षमा सरकारले 14 खर्ब 5 अर्ब 31 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। त्यसका लागि बक्यौता रकमको पनि भर रहेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। विभिन्न कारणले बक्यौता रहेको रकम तिर्न सहुलियत दिइएको अर्थ मन्त्रालयको राजस्व व्यवस्थापन महाशाखा प्रमुख उत्तर कुमार खत्रीले बताए। उनले भने, यो सुविधा सुरुको कर रकममा घट्दैन, कर निर्धारण भएको रकम तिर्नुपर्छ, तर सुरुमा निर्धारण गरिएको कर रकममा 1% थप गरेर रकम तिर्ने व्यवस्था गरिएको हो, जसमा लाग्ने थप दस्तुर जरिवाना छुट दिइएको छ। अनौपचारिक क्षेत्रमा भएकालाई पनि औपचारिक क्षेत्रमा ल्याउने यसको उद्देश्य रहेको खत्रीले सुनाए। उनले भने, लामो समयदेखि बक्यौता, बेरुजु र मुद्दा मामिलामा रहेका विषयलाई पनि एकपटक कर निर्धारण भएको रकम तिरेर त्यसमा थप 1% तिर्ने स्किम ल्याएका हौँ। पहिला पनि यस्तो स्किम आउँथ्यो, तर अहिले पहिलाभन्दा बढी सुविधा हो। विधेयक अनुसार विचाराधीन मुद्दामा आन्तरिक राजस्व विभाग वा कार्यालयका तर्फबाट सर्वोच्च अदालतमा पुनरावेदन गर्न वा मुद्दा दोहोर्याएर हेर्न अनुमति पाएका वा पुनरावेदन वा मुद्दा दोहोर्याएर हेर्न पाउने विचाराधीन अवस्थामा रहेको हकमा सम्बन्धित करदाताले पुस मसान्त 2083 भित्र विवादित कर रकम र त्यसको 1%ले हुने थप दाखिला गरी विभाग वा सम्बन्धित कार्यालयमा निवेदन दिएमा सरकारले त्यस्तो मुद्दा फिर्ता लिन सक्ने विधेयकमा उल्लेख छ। हाल राजस्व बक्यौतामा रहेको मुद्दा 1311 रहेको आन्तरिक राजस्व विभागले जनाएको छ। अघिल्लो वर्षबाट चालु आर्थिक वर्षमा 1381वटा मुद्दा सारिएका थिए, जसमा चालु आर्थिक वर्षमा 396वटा मुद्दा थपिए। त्यसपछि कुल मुद्दा 1777 पुगे। तीमध्ये 466वटा मुद्दा यस वर्ष फर्छौट भएको विभागले बताएको छ। फर्छौट हुन बाँकी मुद्दाको संख्या 1311 रहेको र असुल गर्न बाँकी रहेको रकम करिब 1 खर्ब 72 अर्ब 33 करोड रुपैयाँ छ। यो रकम शुल्क, थप दस्तुर, जरिवाना, ब्याज र विलम्ब शुल्क सबै गरेर हो। तर आगामी पुसभित्र भुक्तान गर्ने करदाताले सुरुको करमा थप 1% मात्र तिर्नुपर्छ। बाँकी सबै शुल्क, जरिवाना मिनाहा हुने भएकाले उल्लेखित 1.75 खर्ब सबै असुल हुने सम्भावना नरहेको कर अधिकृतहरूको भनाइ छ। आर्थिक वर्ष 2080-81बाट गत वर्ष सरेर आएका मुद्दा 1742 थियो। यसमा आर्थिक वर्ष 2081-82मा दर्ता 741 थपिए। तीमध्ये त्यस वर्ष 1102वटा निवेदनको फर्छौट भएको विभागले जनाएको छ। आर्थिक विधेयकमा सर्वोच्च अदालतमा पुनरावेदन गर्न वा मुद्दा दोहोर्याएर हेर्न अनुमति प्राप्त नभएका तर सम्बन्धित कार्यालयबाट पुनः कर निर्धारण भइ नसकेका मुद्दाको हकमा समेत पुस मसान्त 2083 भित्र सम्बन्धित व्यक्तिले विवादित कर रकम र त्यसको 1%ले हुने थप रकम दाखिला गरी निवेदन दिए त्यसमा लागेको शुल्क, थप दस्तुर, जरिवाना, ब्याज र विलम्ब शुल्क मिनाहा हुने उल्लेख छ। अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए पनि दूरसञ्चार सेवा प्रदान गर्ने व्यवसायमा संलग्न व्यक्तिको हकमा भने उल्लेखित छुट सम्बन्धी व्यवस्था लागू नहुने विधेयकमा उल्लेख छ। यो सुविधा अन्तर्गत कर भुक्तानी गर्न केही करदाता कार्यालय आउन थालेको आन्तरिक राजस्व विभागका अधिकारी बताउँछन्। सरकारले दिएको छुट अनुसार सुविधा लिन केही करदाता आउन थालेको आन्तरिक राजस्व विभागका सूचना अधिकारी केशव रघुवंशीले बताए। उनले भने 1% शुल्क तिरेर मुद्दा फिर्ताका लागि करदाता विभागमा आउन थालेका छन्, जुन संख्या बढ्दो छ। सरकारले आर्थिक अध्यादेशमा समेटिएको पुरानो बक्यौता उठाउने सम्बन्धी दफाले औद्योगिक व्यवसायलाई फाइदा गर्ने नेपाल उद्योग वाणिज्य महासंघको कर तथा राजस्व समितिका अध्यक्ष अरण्यको राज भण्डारीले बताए। विभिन्न कारणले कर, आयकर र अन्तशुल्क रकम समयमै तिर्न नसकेका पनि छन्। उनले भने अर्कोतिर सरकारले एकतर्फी कर निर्धारण गर्दा त्यसमा चित्त नबुझेर जरिवाना लगाउँदा बढेर तिर्ने रकम धेरै भइसकेको हुन्छ। यस्तो अवस्थामा उक्त रकम तिर्न सकिँदैन भनेर बसिरहेका व्यवसायीलाई सरकारको निर्णयले फाइदा हुनेछ। यो निर्णयले व्यवसाय लाभान्वित हुने राज भण्डारीको दावी छ। सरकारले निजी क्षेत्रले उठाउँदै आएको उधारो असुली सम्बन्धी ऐन ल्याउने कुरा राम्रो पक्ष भएको उनले सुनाए। सानादेखि ठूला सबै व्यवसायलाई यसले फाइदा गर्छ, उनले भने।
कान्तिपुर सविस्तार।
बझाङको उरै भन्ज्याङ नाका हुँदै तिब्बतको ताक्लाकोट जानका लागि जिल्ला प्रशासन कार्यालय बझाङले चीन प्रवेश अनुमति पत्र जारी गर्न थालेको छ। स्थानीय उत्पादनको व्यापारका लागि ताक्लाकोट जान चाहने बझाङका 57 जनाले वैशाख यता प्रवेश अनुमति लिएका छन्। ताक्लाकोटमा व्यापार गर्न जान खुकुलो गरिए पनि मानसरोवर प्रवेशमा भने कडाई गरिँदा स्थानीयहरू समस्यामा छन्। स्थानीय पालिकाले तोकिएको मितिभित्र सम्पर्कमा आएकालाई चीन सरकारको बदलिएको नियमबारे अभिमुखीकरण गरेर सबैलाई एकै दिन पठाउने तयारी भइरहेको जनाएको छ। थप जानकारीसहित बझाङबाट सहकर्मी बसन्त प्रताप सिंह।
बझाङको उरै भन्ज्याङ हुँदै तिब्बतको ताक्लाकोट जानका लागि जिल्ला प्रशासन कार्यालय बझाङले चीन प्रवेश अनुमति पत्र जारी गर्न थालेको छ। गत वैशाख यता 57 जनाले चीन प्रवेश गर्ने अनुमति पत्र लिएको जिल्ला प्रशासन कार्यालय बझाङले जनाएको छ। स्थानीय उत्पादन बेच्नका लागि ताक्लाकोट जान चाहने बझाङका बासिन्दालाई सीमावर्ती चीनको पुलाङ काउन्टीले समूहगत प्रवेश दिने जानकारी दिएकाले सोही अनुसार प्रवेश अनुमति जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अनुमति लिनेहरूमा 31 जनाले पहिला नै जारी गरेको अनुमति नवीकरण गराएको र 26 जनाले नयाँ अनुमति पत्र लिएका हुन्। प्रशासनले एक वर्षको अवधि हुने गरी अनुमति पत्र जारी गर्दै आएको छ। समूहगत रूपमा बझाङका नागरिकलाई व्यापारिक प्रयोजनका लागि चीन प्रवेश गराउने कामको सहजीकरण चीनसँग सीमा जोडिएको साइपाल गाउँपालिकाले गरिरहेको छ। साइपाल गाउँपालिकाले एक सूचना जारी गर्दै व्यापारिक उद्देश्यले चीन प्रवेश गर्न चाहनेहरूलाई आफूसँग बिक्रीको लागि लैजाने सामानको विवरण, जिल्ला प्रशासन कार्यालयले जारी गरेको प्रवेश अनुमति पत्र र नागरिकता सहित साउन 5 गतेसम्म गाउँपालिकामा सम्पर्क गर्न भनेको छ। पहिला जस्तो एक्लै दुक्लै मान्छे नपठाउनु, आउने भए जति सक्दो ठूलो ग्रुपमा मात्रै आउनु भन्ने जानकारी उता तिब्बतबाट आएको छ। साइपाल गाउँपालिकाका अध्यक्ष मानवीर बोहराले भने, त्यसैले एक्लै जाँदा कसैले पनि समस्या भोग्न नपरोस् भनेर हामीले सबैलाई समूहमा पठाउनका लागि सहजीकरण गरिरहेका छौँ। पालिकाले तोकिएको मितिभित्र सम्पर्कमा आएकाहरूलाई चीन सरकारको बदलिएको नियम, त्यहाँ गर्न मिल्ने र नमिल्ने कामका बारेमा अभिमुखीकरण गरेर सबैलाई एकै दिन पठाउने तयारी भइरहेको उनले बताए। बझाङका स्थानीय बासिन्दाहरूको उरै नाका हुँदै चीनको तिब्बतमा रहेको ताक्लाकोटसँग परापूर्वकालदेखि नै व्यापारिक सम्बन्ध रहेको छ। बझाङबाट हिमाली क्षेत्रमा पाइने जडीबुटी, काठ, कृषि तथा पशुजन्य उत्पादनहरू ताक्लाकोटमा लगेर बेच्ने गरिन्छ। विभिन्न जडीबुटीहरू, निगालोबाट बनेको डोको, टोकरी आदि हस्तकलाका सामग्रीहरू र काठका परम्परागत भाँडाकुँडाहरू ताक्लाकोटमा बेच्दा मनज्ञ मूल्य पाइने गरेको एकजना व्यापारी राम बोहराले बताए। बझाङबाट सामान लिएर असार साउनमा तिब्बत जाने व्यापारीहरूले 2-3 महिना उतै बसेर विभिन्न खालको अस्थायी प्रकृतिको काम पनि गर्ने गर्छन्। फर्किँदा चामल, मैदा, पिठो, चियापत्ती, मदिरा, नुन, लत्ता कपडा र चिनिया सामानहरू खरिद गरेर ल्याउने गरेका छन्। कोरोना महामारी अघि साउन भदौमा तिब्बतको मानसरोवर तालमा स्नान गर्न र त्यहाँको जल ल्याउनका लागि ठूलो संख्यामा बझाङका स्थानीयहरू जाने गर्दथे। यद्यपि कोरोनापछि चीनले मानसरोवर तालमा प्रवेश रोक लगाउँदा बझाङका स्थानीयको कुलपूजा 7 वर्षदेखि ठप्प छ। यस्तै बर्खायाममा तिब्बत क्षेत्रका वनमा चरीचरणका लागि भेडा च्याङ्रा तथा चौरीहरू लैजाने परम्परादेखि चल्दै आएको अभ्यासमा पनि चिनिया सुरक्षाकर्मीले अवरोध गर्ने र गोठालाहरूमाथि दुर्व्यवहार गर्ने गरेका कारण पशुवस्तु लगेर तिब्बत जान पनि स्थानीयहरू असुरक्षित महसुस गर्न थालेका छन्। परम्परागत रूपमा चल्दै आएको व्यापारिक गतिविधिमा पनि तिब्बत तर्फबाट कडाई हुन थालेपछि स्थानीयहरू समस्यामा छन्। मानसरोवर तालको जल ल्याएर मन्दिरमा चढाएपछि मात्रै पूजा सम्पन्न हुने परम्परादेखि चल्दै आएको धार्मिक कार्य रोकिएको र चरीचरणका क्रममा चिनिया पक्षबाट हुने दुर्व्यवहार लगायत अन्य विषयमा चीनको सीमावर्ती प्रशासनसँग समन्वय गर्ने बझाङ प्रशासनले केही वर्षदेखि गरेको प्रयास पनि सफल हुन सकेको छैन। यस विषयमा असार 27 गते कान्तिपुर र काठमाडौँ पोस्ट दैनिकमा समाचार प्रकाशित भएपछि चीनको पुलाङ काउन्टीको सीमा निर्माण तथा विकास ब्युरो अन्तर्गत परराष्ट्र मामिला कार्यालयका एक अधिकारीले कान्तिपुरमा आएको उक्त समाचारबारे चासो राखेका छन्। ताक्लाकोटमा व्यापार गरिरहेका बझाङका स्थानीय जगत तामाङ मार्फत कान्तिपुरको सम्पर्कमा आएका उनले चीन सरकारले सीमावर्ती नेपालतर्फका जिल्लाका स्थानीयलाई सीमा सन्धि अनुसार प्राप्त हुने कुनै पनि सुविधाबाट वञ्चित नगरिएको दावी गरे। व्यापारिक गतिविधिको लागि हामीले प्रवेश सधैँ खुला राखेका छौँ, उनले भने। चरीचरणको सवालमा पनि हाम्रो भूमिमा ल्याइने पशुवस्तु कुनै रोग नभएको पुष्टि भएमा रोकटोक छैन। उनले तिब्बत प्रवेश गर्ने पशु चौपायाको स्वास्थ्य जाँच नगरी प्रवेश गर्दा रोग सर्ने सम्भावना भएकाले कडाई गरिएको हुन सक्ने बताए। सीमा सन्धिमा अर्को देशको 30 किलोमिटर क्षेत्रसम्म मात्रै प्रवेश अनुमति दिने उल्लेख छ। मानसरोवर त्योभन्दा टाढा पर्छ। उनले बझाङका स्थानीयलाई जिल्ला प्रशासनले जारी गर्ने अनुमति पत्रका आधारमा मानसरोवर प्रवेश अनुमति भने दिन नसकिने बताउँदै भने, कोही व्यक्ति त्यहाँ जान चाहन्छ भने हाम्रो दूतावासबाट भिसा लिएर मात्र प्रवेश गर्न सम्भव छ। कान्तिपुरका लागि बसन्त प्रताप सिंह, बझाङ।
प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशी जुत्ता चप्पल उद्योगको प्रवर्धन, आयात प्रतिस्थापन, रोजगारी सृजना तथा निर्यात प्रवर्धनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका पदाधिकारी तथा सदस्यहरूसँगको छलफलमा प्रधानमन्त्री शाहले आवश्यक नीतिगत तथा संस्थागत सहजीकरण गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले तिनै तहका सरकारको समन्वयमा जुत्ता निर्माण सम्बन्धी सिपमूलक तालिम सञ्चालन गरिने, नेपाली जुत्ता चप्पलको ब्रान्डिङ, मार्केटिङ तथा बजार प्रवर्धनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। साथै उनले उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको ट्र्याकिङ तथा अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाइने र स्वदेशी उत्पादनको प्रयोग प्रवर्धन तथा बजार विस्तारमा विशेष जोड दिइने उल्लेख गरे।
प्रधानमन्त्री बालेन्द्र शाहले तीनवटा प्रज्ञा प्रतिष्ठानका पदाधिकारी तथा सभा सदस्यहरूको नाम सिफारिस गर्न गठित सिफारिस समितिका सदस्य मनोनित गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका अनुसार प्रधानमन्त्री शाहले नेपाल प्रज्ञा प्रतिष्ठान ऐन अनुसार सिफारिस समिति सदस्यहरू नारायण प्रसाद ढकाल, अर्चना थापालाई मनोनयन गरेका छन्। त्यस्तै प्रधानमन्त्री शाहले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान ऐन बमोजिम वत्स गोपाल वैद्य र लोकबहादुर चित्रकारलाई मनोनयन गरेका छन्। साथै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान ऐन अनुसार सिफारिस समिति सदस्यमा लोचन रिजाल र अनुप बराललाई मनोनयन गरिएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सेयर कारोबार मापक नेप्से परिसूचक 79.74 अङ्कले बढेको छ। हिजोको तुलनामा 3.06 प्रतिशतले वृद्धि भएको नेप्से 2677.54 बिन्दुमा उक्लिएको छ। बुधबार यता नेप्से निरन्तर बढेको हो। सामूहिक लगानी कोष बाहेक सबै उपसमूहको मूल्य बढेको छ। उत्पादन तथा प्रशोधनको 467.35, होटल तथा पर्यटनको 259.38, निर्जीवन बीमाको 228.89 अङ्कले बढेको छ भने सामूहिक लगानी कोष 0.06 अङ्कले घट्यो। कारोबारमा आएका मध्ये 259 कम्पनीको सेयर मूल्य बढेको छ भने 13 कम्पनीको मूल्य घटेको छ। त्यस्तै 2 कम्पनीको मूल्य स्थिर रहेको छ। नेप्सेका अनुसार 58,094 पटकको खरिद बिक्रीमा 4 अर्ब 57 करोड 50 लाख रुपैयाँको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ती कारोबारमा 1,03,89,077 किता सेयर खरिद बिक्री भएका छन्।
रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई 50 लाख रुपैयाँ सहयोग प्रदान गरेको छ। रिलायबलले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत बालबालिकाको स्वास्थ्य क्षेत्रमा सेवा दिँदै आएको काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई सो रकम हस्तान्तरण गरेको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत नारायण बाबु लोहनीले संस्थाका अध्यक्ष भगवान कोइरालाले एक कार्यक्रमका बीच सो रकम प्रदान गरेका हुन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले पहिलो हाइड्रोजन रेल सञ्चालनमा ल्याएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार जिन्द रेलवे स्टेशनबाट पहिलो हाइड्रोजन रेलको उद्घाटन गरेका हुन्। सो रेलको नाम नमो ग्रीन रेल राखिएको छ। सो रेल प्रारम्भिक रूपमा हरियाणाको जिन्ददेखि सोनीपतसम्म 89 किलोमिटर रेलमार्गमा सञ्चालन हुनेछ। सो रेलमार्गमा जिन्द, गोहाना र सोनीपत सहित विभिन्न स्टेशन तथा हल्टमा सेवा प्रदान दिइनेछ। हाइड्रोजनबाट आफ्नै विद्युत उत्पादन गर्ने सो रेललाई भारतको स्वच्छ, दिगो र हरित रेल यातायाततर्फको ऐतिहासिक उपलब्धि रहेको बताइएको छ। विश्वका अधिकांश हाइड्रोजन रेल 2 देखि 3 कोचमा सीमित रहेका बेला भारतले भने 10 कोचको रेल सञ्चालनमा ल्याएको हो। सो रेलले 2600 यात्रु बोक्ने क्षमता राखेको छ। सो रेल सञ्चालन गर्न ओभरहेड विद्युत लाइन आवश्यक नपर्ने बताइएको छ।
चीनको दक्षिण पश्चिमी सहर चोङछिङमा गएको भीषण पहिरोका कारण दर्जनौं आवासीय भवन पुरिएका छन्। पहिरोको घटनापछि 1100 बढी स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ भने केही व्यक्ति पहिरोमा फँसेको आशंका गरिएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। सरकारी टेलिभिजन सीसीटीभीका अनुसार पहिरो स्थानीय समयअनुसार बिहान 9 बजेको आसपासको समयमा गएको हो। पहिरोका कारण 10 भन्दा बढी आवासीय भवन पुरिएका छन्। पहिरो जाने जोखिमका कारण फँसेकाहरूको उद्धारमा समस्या भएको समाचारमा जनाइएको छ। सामाजिक सञ्जालमा सार्वजनिक तस्बिर तथा भिडियोहरूमा उद्धारकर्मीहरूले डोजरको सहायताले भग्नावशेष हटाउँदै गरेको देख्न सकिन्छ। अधिक वर्षाका कारण पहिरो गएको ठाउँ चुनढुङ्गे पहाड, साना बस्ती र खेतीयोग्य जमिनका लागि परिचित छ। पहिरोले विद्युतका पोलहरू पुरिँदा विद्युत आपूर्ति सेवा बन्द भएको छ। जोखिम रोक्न पहिरो प्रभावित क्षेत्रको करिब 1 किलोमिटर आसपास विद्युत, खानेपानी तथा ग्यास सेवा अस्थायी रूपमा बन्द गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
LG, life's good.
नेपालले एसिसी महिला अन्डर 19 प्रिमियर कपको सेमिफाइनलमा युएईसँग पराजय बेहोरेको छ। लगातार 4 खेल जितेर सेमिफाइनल पुगेको नेपालले युएई विरुद्ध ब्याटिङमा कमजोर प्रदर्शन गरेपछि हार बेहोरेको हो। 101 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा सबै विकेट गुमाउँदै 100 रनमा समेटिएपछि खेलको निर्णय सुपर ओभरबाट भएको हो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको नेपालले 5 बलमा 2 विकेट गुमाउँदै मात्र 6 रन बनायो। 7 रनको लक्ष्य युएईले 3 बलमा नै पूरा गर्दै जित हात पारेको हो। यसअघि मलेसियाको बायुमास ओभल स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको युएई 19.5 ओभरमा सबै विकेट गुमाउँदै 100 रनमा समेटियो। फाइनल नपुगे पनि नेपाल अन्डर 19 एसिया कपमा भने छनौट भइसकेको छ। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।